यही हो है लेखालीको खाजा, हामी त यस्तो खान्छौँ।
हाई एभ्रिवान, एल्सानी आङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day new vlog. अनि यो भ्लग चाहिँ म के को लागि भन्दा नि, त्यो मैले एक दुई दिन अगाडि most visit place in Miklajung भनेर जुन हामी वान डे हाइक गएको भिडियो अपलोड गरेको थिएँ नि, त्यो भिडियो चाहिँ क्र्यास भएछ क्या। युट्युब क्र्यास भएको कारणले गर्दाखेरि सुरुको एक दुई मिनट चाहिँ साउन्ड मजाले चलिरहेको थियो, त्यहाँदेखि उता चाहिँ साउन्ड मात्रै अनि भिडियो चाहिँ थिएन क्या। अनि त्यति भएपछि मैले त्यो भिडियो डिलिट गरेँ। अनि भिडियो डिलिट गरेपछि अब त्यो कन्टेन्टहरू त्यतिकै थियो नि त मसँग, तर सबै चाहिँ छैन, बिच बिचमा अलिअलि चाहिँ गायब भएको छ, किन भन्दाखेरि मैले डिलिट गरिहालेँ नि त मेमोरी फुल भएर। सो अनि आज चाहिँ म चाहिँ हल्का जति जति छ त्यसलाई चाहिँ सर्ट बनाएर चाहिँ, सर्ट एन्ड स्विट बनाएर चाहिँ अपलोड गर्नु गइरहेको छु। अनि यो चाहिँ खासमा त्यो अस्ति जुन के भन्छ रक्षाबन्धनको दिनको भिडियो हो क्या, रक्षाबन्धन। अनि हामी त्यो दिन वान डे हाइकको लागि माथि कमल पोखरी गएको थियौँ नि त उत्तरेमा, अनि त्यसको चाहिँ भिडियो हो। So keep watching. ल यहाँ चाहिँ चेली माइतीहरूको सुरु भइसकेको छ।
यो दाजु बहिनीको सम्बन्ध हो यो चाहिँ।
यो चाहिँ रक्षाबन्धनको शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी तपाईँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। दुईजना हिरोहरूलाई उहाँले चाहिँ राखी लाउने कार्यक्रम गर्दै हुनुहुन्छ। हुन त हाम्रो यो कार्यक्रम नभए पनि हामी चाहिँ हरेक क्षणलाई, हरेक उत्सवलाई मनाउन चाहन्छौँ। दाजु बहिनी भेट छ।
किन लागेको छैन? निचेर लगाइदिएको छ त हौ। यो पो राम्रो थियो रहेछ, यो चाहिँ किन मलाई नलागेको?
त्यो मन पर्यो।
स्पाइडरम्यानवाला मगाउनु नि।
यो त डायमन्ड जस्तो छोरी मान्छेको डायमन्ड।
डायमन्ड हो, डायमन्ड हो। माताश्री आशीर्वाद दिनुहोस् मलाई। कोटी कोटी धन्यवाद, कोटी कोटी प्रणाम माताजीलाई। तपाईँको यहाँ ए के हो यो?
यो केक हो।
त्यसरी होइन, घोप्टो पारेर बाँध्नुपर्छ।
ए हो। एक्सन।
चक्लेट।
गनहरू पनि छ त।
एक्सन गन हान्ने हो नि त।
खुसी भयो। आमामामा, नसकिने भाइ मेरो यहाँ छ।
अब ढोक्नुपर्छ बहिनीलाई।
यहाँ त गन छ जस्तो छ।
लु उता उता।
गन मारे बम।
ढोग्नुहोस् ल। खै सुजन सर, लु लिनुहोस्। तपाईँको सुजन भाइको आफ्नो ठुलो ठुलो सौभाग्यवती भव। ल के हो त्यो यतै झर्नु खोज्छ।
हाइकिङ सफल रहोस्, छिटो छिटो आउने।
के छ यहाँ? एकजना मित्र चाहिँ यहाँ हुनुहुन्छ, उहाँलाई लिएर जानुपर्ने। उहाँको घरको फुलबारी भ्रमण गर्दैछौँ। के छ, चिज छ कि क्या? लेबी दिदीको एजेलिया हो। यहाँ माथि बेगोनियाहरू।
कहाँ?
यो वाइट ठुलो खाले पनि त रहेछ।
घर तल हौ, के भन्छ हौ मधुमल्ला।
उहाँ हुनुहुन्छ यहाँको माली। हाम्रो माली दिदी यता हुनुहुन्छ, फुलको मेन माली।
मालिकनीको।
टोली हामी हिँड्यौँ, चारजनाको टोली भेला भइसक्यो। अब लागेको उकालोतिर। दिन त एकदम राम्रो खुल्यो। अब हेरौँ भरे बेलैमा फर्किने हाम्रो प्लान छ। सुरुमै सरासर उत्तरे पोखरी जानुपर्छ जस्तो लाग्यो। यहाँ प्लान बनाउँदै हुनुहुन्छ, सुरुमा कहाँ जाने अरे? अब लुसी पोखरी जाने, त्यहाँदेखि उता उता मुनिको पोखरी जाने, फेरि माथिको पोखरी। टार्गेट आज हाम्रो मिसन कमल पोखरी। हल्का घाम लागेको अवस्था। अनि यहाँ छाता ओढिराख्नु भएको छ उहाँहरूले, पेटीकोट जस्तै छाता बोकेर हिँडेको छ त। वाउ, कस्तो राम्रो हुस्से लागेछ हौ। गलेर हुत्तु हुत्तु गरे हत्तु।
यही हो है लेखालीको खाजा, हामी त यस्तो खान्छौँ। मिठो लाग्छ हौ, मलाई मनपर्छ त। खाजा।
कस्तो राम्रो हुस्से कुहिरो लाग्यो। अब चाहिँ हामी डेस्टिनेसनको नजिक नजिक आइपुग्यौँ।
काका।
ए घाम त गएछ, छाता चाहिँ ओढ्यौँ। हामी यहाँ हिले भन्ज्याङ आइपुग्यौँ।
लागिरहेछ नि त।
हुसु हुसु लागिरहेछ।
डाँडामा कान्छाले बोलाइराखेको छ।
कान्छाले नै हो।
देख्दै कसले बोलायो भेट्न भनेर कमेन्ट आउँदै
अब हामी यहाँ चटपटे चटपटे प्याक गरेर लाने कि, अनि चटपटे बनाइदिँदै हुन्छ दिदीले। यहाँ हेर्नुहोस्, हाम्रो टोलीहरू यसरी पनि हेर्न सक्नुहुन्छ।
नदेखिएको अवस्था होइन।
अब हामी चिसो चिसो खाएर चटपटे प्याक गरेर हिँड्यौँ लाग्यौँ।
हामी हिँड्यौँ लाग्यौँ अब फेरि हुस्सु डाँडा।
हुस्सुको डाँडा माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो हिले भन्ज्याङ हो।
हामी हेरेको लैजाउनु माथि।
हामी डेस्टिनेसनको तल्लो भागमा आइसक्यौँ। जुका पस्यो कि भनेर डाउट गर्दैछन्, म पनि घरिघरि हेर्दैछु, छैन। हुस्से लागेर कस्तो राम्रो देखियो। हिमाली डाँडाको तल तल्लो भेग आइपुग्यौँ। कस्तो राम्रो सल्लाह नि यो, यस्तो सिल्भर कलरको नि।
फलेको रहेछ, कस्तो लामो लामो खालको देख्नु भयो यस बोटमा?
के चाहिँ
त्यसको सल्लाहको हेर्नु त। कति लामो खालको
सल्लाह? ए अब यो हो त फलेको हो यो, यहाँ पनि छ त, होइन होला फल चाहिँ यस्तो।
फलिरहेछ। उ त्यो पलेको बोटमा देख्नु भएन? ऊ त्यो हो, त्यसमा मात्र फलेको छ।
मेरो आँखा कमजोर छ। रमाइलो। कान्छीले बोलाइरहेछ।
त्यहाँदेखि गीत गाउन आउँदै
कहाँ हामी यहाँ छौँ। कस्तो राम्रो त्यो रुख एउटा यहाँ पहिला गाह्रो लगाएको थिएछ कि के हो, देउराली हो चढाउँथ्यो के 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 के।
म त यो त उँभो भन्दै थियो तेजपत्ताको हो नि। यहाँनिर देउराली नै होला कि के हो? यहाँनिर यहाँ ढुङ्गा थियो पहिला थुप्रो, खोलेर लगाएको छ।
हिमाली डाँडाको हामी अर्को पाटामा छौँ।
हिमाली डाँडादेखि सिधै मुनि छौँ। अब पोखरी छ,
सास फुलेर भइसक्यो।
पुल आयो है पुल।
कस्तो राम्रो ठाउँमा आइपुग्यौँ हामी। पहिले यो कति राम्रो फुल है। यो डाँडा
बाटो। Oh my God, oh my God भन्ने होला।
पानीमा परिकन यत्तिकै भयो भने त कति लामो लामो नि।
हौ, हामी कता आयौँ?
हिँड्नु हिँड्नु हिँड्नु।
ला कति राम्रो फल यहाँ छोडेको थियो त।
वाउ, हेर न, हेर न
ओइ जुका, त्यस्तो नभन्नु न जुका रे।
कस्तो राम्रो देखिरहेछ जुका। ओए के गरेको, उभिने उभियो भने चढिहाल्छ क्या।
अरे लु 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 लु,
चलो भन्ने।
मेरो गाना सुन न। हामी पोखरीको तल्लो भेगमा आइपुग्यौँ, हिवारी पोखरी।
अघि तल टोइलेटमा गर्नु भनेको त्यो के हो दिदी, निशा दिदी जुका आएको
यहाँ त जुका, अबुई जुका भयो भने त म त हो पानी जम्मिरहेछ कति धेरै। वा, we are in heaven, heaven घुमाइदिन्छु हेभेन।
के हो?
यहाँ चाहिँ खिचौँ न त।
जुका जुका छ अरे यहाँ, त्यो एउटाकोमा टाँसिहालेछ। अब म त चेक गरेको गरेको छु अघिदेखि। हामी फुङसिङको जङ्गलमा आइपुग्यौँ। यो फुङसिङको जङ्गलमा चाहिँ पहिला डाका लाग्थ्यो अरे है।
भइहाल्यो नि हामी।
पहिला यहाँ डाका लाग्थ्यो अरे नि।
तल कमल पोखरी
रेकर्डमै अहिले डाका आउला। रेकर्डिङमै।
अनि यहाँ त डाका लाग्थ्यो अरे। सुरुमा हामी यहाँ पहिला पहिला आउँदाखेरि है यो बाटो सानो थियो नि त, म त कति डर लाग्थ्यो यो बाटो, आफै क्या अँध्यारो भएर नि।
म त डर हुन्छ नि, सबै डरको हुन्छ।
डर लागेको छ।
होइट त्यसलाई जुकाले।
अघि दिदीले भने न हामी झन् तिनजना दिदी बहिनी यो बाटोमा कुद्दै
डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि।
डर लाग्छ तिम्रो मेरो प्रीत छुट्ने हो कि, डर लाग्छ डर लाग्छ।
मलाई यो फुङसिङ फाइनली
फाइनली भेटियो, फाइनली हामी भेटियो।
फाइनली भेट्यो। यहाँ होइन फुङसिङ लाग्दाखेरि यहाँदेखि मान्छे कति हुन्छ
अहिले त थिएन।
यो चाहिँ
बाइकहरू यहाँ
ए
कति फेर्ने बाइक यहाँ?
त यहाँ हेर्नुहोस्, उहाँले भन्नुभएको यो चाहिँ कुरकुरे हो रे।
कस्तो आएको त्यो क्यामेरा
कुरकुरे हो कुरकुरे खानुपर्छ अहिले।
ए यो जोडिने झारलाई पो रहेछ कुरकुरे।
पछाडि।
अब हामी चाहिँ पुगिसक्यौँ।
भरे यही लुगामा जानु नि, डाँडा जाने हामी यही लुगामा जाने है घर।
हामी पुग्न लागेको हो अब। ए डाँडा जाने।
के छ र लाएर बस्नु,
मेरो अनुहारको यो मेकअप जति सबै उतिसक्यो होला।
किन हुन्छ अनि म सुरुवाल निकालिदिन्छु, टेन्सन नलिनु।
गाइस, झोला ग्याङहरू, मामी झोला ग्याङहरू कस्तो दामी सिन देखेँ।
यहाँ एनाकोन्डाको जस्तो पोखरी छ क्या, एनाकोन्डाको त्यो रिभर उयो छ नि खोला।
के को के कन्डा अरे?
फाइनली हामी डेस्टिनेसनमा आइपुग्यौँ। यो हो उत्तरेको कमल पोखरी। यहाँ चाहिँ बोजोहरू रहेछ। कमल दिउँसो चाहिँ मजाले फुल्छ, हामी फुलिसकेर आयौँ कि क्या हो। अनि उहाँ यहाँ घाँस पनि काट्दै हुनुहुँदो रहेछ, सरसफाइ होला।
तर यहाँ फोटो क्या तल गएर खिच्न सक्दैन मलाई।
अब यी तल त किन जानु र, हामी त गएनौँ अस्ति।
कोही त छैन।
अनि यहाँ चाहिँ हामी अस्ति पाहुनाहरूसँग आएको थियौँ नि।
ए अस्ति आइसक्यो हो त।
अनि यता भनेको चाहिँ उत्तरेको बजार रहेछ। अलिक पर पर पनि छ घरहरू बस्तीहरू, त्यो बिचमा अलिक खाली रहेछ। हेर्नुहोस् त कमल झ्याप्प फुल्दा त कस्तो राम्रो देखिन्थ्यो होला। फाइनली हामी आइपुगिसकेको छौँ। हामी यहाँ जुसहरू किन्नु निस्केको, हजुर पेय पदार्थ लिनलाई।
त्यो मन्दिरमा मेरो यहाँ 1 घन्टा म खान्छु भोटनीको डाक्रा।
भोटनीको डाक्ला खाएको कसले खानु न अनि
पहिला मैले खाएको त अहिले
यहाँ है
ताछेर कुडुङ कुडुङ।
म खाँदिनँ।
कस्तो अमिलो हुन्छ कि पिरो हुन्छ?
नुन खुर्सानी ल्याउनु पर्थ्यो होला है।
नुन खोर्सानीसँग खाने हो क्या?
यहाँ त अहिले त झारै झार भएछ नि। अस्ति आउँदाखेरि त यहाँ फुलहरू थियो, छोपेछ झारले, रोजहरू थियो अलिअलि। लु अगाडि पुगिसक्यो साथी त, हामी पनि जाने होइन।
चलो
चलो
मेरो जुत्ता त सबै भिज्छ होला।
हुन्छ, भिजोस् भरे धुनु नि।
अनि यहाँ सिकसिक हुन्छ नि त।
म पनि सिक त हुन्छ, तर भिजोस् अब के गर्नु साथी
यता पस्यो भने हिलो छ होला है, त्यो पानी माटो देखेको ठाउँमा।
ल
ओ डुब्यो एउटा। तर तिनीहरूको त जुत्ता अर्कै खालको छ, हाम्रो जुत्ता चाहिँ यस्तो खालको छ।
हामी डुब्छौँ, हामी डुब्ने छौँ,
डुबो नि अनि।
डुबोस् अब जाउँ। आजको लागि सम्झिनु, आजको हाम्रो उपलब्धि नै यही हो।
ए कसरी
छोड्नु, म देखाइदिन्छु।
लु त।
क्रिस ला सबै डुब्यो, खुट्टा भिज्यो, आमामा हिल्दै हिलो भयो। लु सक्यो।
अनि हिलै भयो हजुर।
जाने अझै जाने।
ला हेर्नु न, हिलै खाइदियो। मैले त त्यही भएर ब्ल्याक सक्स लाएर आएको।
आइया जुत्ता अर्कै कलरको भयो।
यहाँ के भइरहेछ फेरि? ओहो फोटोसुट हुँदै रहेछ, हामी भागौँ माथि जाउँ।
अब
फोटोसुट सकिसक्यो, अब चाहिँ खाने कार्यक्रम सुरु हुन्छ। भोक लाग्यो। माथि एकजना पोज दिने केटी छ पछाडि, हेर्न सक्नुहुन्छ तपाईँले, नक्कली केटी म 1 2 3 भने जस्तै। ल यहाँको फोटोसुट पनि सकियो सकियो।
चस्माको त पुरै चस्मिसको पानी।
अहिले उत्तानो पर्नु। ओ खोइ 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 त्यो यस्तो स्पाइसी चिप्स ल्याएको छु। स्पाइसी चिप्स यहाँ चटपटे पनि अघि हिलेमा बनाउनु लाएर ल्याएको छ कि चटपटे। यहाँ त केराउ पनि रहेछ, केरा। एडिट गर्नु सक्दिनँ म यत्रो हिलेर।
मिसेस एलिसा, मिसेस आन्दोलन।
यो चाहिँ जेरी हो, उहाँले बनाउनु भएको, हाम्रो कुसुमजीले बनाउनु भएको जेरी।
अब चाहिँ हामी
अनि यो चाहिँ हाम्रो आजको स्पेसल बुझ्नुभयो?
ठाङ ठाङ गर।
गर्यो। आवाज चाहिँ देखाउन मिल्दैन, यसलाई चाहिँ देखाउन मिल्दैन, सुनाउन मात्र मिल्छ यसको आवाज।
आवाज केही आयो?
अनि तल तल नुन खै हल्दै
यति हो ए मेरोमा लु भयो, अब अर्को निकाल्छु म अहिले।
अब तपाईँको ब्यागमा होला। यहाँ पदम पनि छ, चार
चार पाँच ल्याउन होइन, चार पाँच
बदुम बदुम। यहाँ हेर्नु सापाहरूलाई। लु भयो,
यति नै हो भन्नु नि।
यति नै।
के अरे चार तिनजना मात्रै देखिन् त।
यो मनका कुरा
एकछिन है, एकछिन है, ल म आउँछु।
एलिसा म्याडमको मोबाइलमा चाहिँ बियर राख्यो भने फेरि
पनि गरेर दिउँ न।
हो ल्या लु हेर न जेरी।
दरिया। ए लु सरी, सिधा राख्नु त त्यो।
ल आयो है।
अनि यता
लु चियर्स।
यस्तो तितो त रहेन रहेछ नि।